प्रिय दर्शकवृन्द, फेरि अब हामी
त्यही भुजिया सुजिया बोक्यौँ अनि फुलमायाले ल्याएर पानी बोकायौँ, त्यहाँदेखि आयौँ।
यो माथिको क्षेत्रदेखि चाहिँ तल जाँदैछौँ है हामी खोल्सामा। हामीले
फुलमायाले हामीलाई माथि फुस्रा चोकमा भेट्यो।
यस्तो लाउरे ट्रेनिङमा दुगुर्दै थियो हामीले गरेर चाहिँ मैले राखेर
पुरा यस्तो दिइरहेको रहेछ, एक्लै नै पुरा यो दिएर हिँडिरहेको रहेछ।
को चाहिँ लाउरे ट्रेनिङ हो? फुलमाया
फुलमाया भनेको फलक्क फर्क्यो, फेरि पनि लाउरे फर्क्यो।
लाउरेको बुढी लाउरे ट्रेनिङ दिएर यो दिएर हिँड्छौँ अनि त्यहाँदेखि त खत्तम छ भेटे पो अनि भनेर रोकेको।
अब हाम्रो
अनि त्यहाँदेखि अहिले चाहिँ अब पहिला
सर्दुको खोल्सामा झर्दैछौँ। यो एरिया पनि निकै फराकिलो मास्तिरपट्टि जाने बाटो छ, पुरानो बाटो हाम्रो पुर्खाहरू हिँडेको। अनि त्यहाँनिर टोइलेटको निर्माण पनि
सिपहरू सिक्दै उसको पेट पाल्दै
यो बाटोमा हिँड्नेहरूलाई बाटोमा फोहोर जताभावी गर्छ, पानीमा पस्छ भनेर चाहिँ मेयर साहबले
कमाउँछ भने सिकाउँछ। अनि एकजनाको 18,000 कति छ हौ
टेम्पोररी भए पनि टोइलेट निर्माण गर्नु लाउनु भएको छ।
सिकाएको यही छ भाउजू, 70देखि माथि छ।
यो बाटो हिँड्नेहरूलाई चाहिँ दिसा पिसाब लाग्यो भने त्यहाँनिर गर्ने स्थान बनाइदिनु भएको छ। यसरी यो क्षेत्रलाई संरक्षण गर्नको निम्ति
म त्यहाँ मेरो नानी आएर भन्नु कि मेरो नानीको
फोहोर नहोस् भनेर दिसा पिसाबको लागि टोइलेटको व्यवस्था गरिदिनु भएको छ। बाटो पनि राम्रै छ। यो बाटो तपाईँहरूले हेर्नु सक्नुहुनेछ। मैले चाहिँ विशेष बाटो पद यात्रा गर्ने चाहिँ पथ चाहिँ कस्तो छ, पदयात्रा भनेर चाहिँ यो पनि मैले बाटोहरू पनि देखाउनुको लागि पनि मैले यो खास भ्लग बनाएको हो। र हेर्नु सक्नुहुनेछ। दिसा पिसाब यहाँनिर
नचाउनु थालिसक्यो क्या भाउजू।
हाम्रो दिदीबहिनीहरूलाई दिसा पिसाब लाग्यो भने यहाँ छ है टोइलेट निर्माण।
अहिले तलै गर्ने
ए
त्यहाँदेखि अहिले बाबु चाहिँ घरमा यसो पालो दिन्छ।
यो क्षेत्रमा यो माथिसम्म चाहिँ हामीले वृक्षारोपण गरेका छौँ।
के अरे
हेर्नु सक्नुहुनेछ, मैले देखाइरहेको छु। आँपको, लिचीको प्रशस्तै हाम्रो कर्मचारीहरू केटीहरूलाई गोल्डमेलमा लागिरहेको छ।
गोडमेलमा पनि रहेछ नि त मान्छे। गोडमेलमा
अब संरक्षण त गर्नु पऱ्यो नि त। अब यसरी दुःख गरेर।
यो मलाकै बान्दै यो अम्बक, ऊ त्यो अम्बक अनि ऊ त्यो आँपको बोट, यो मेरो घरकै बिरुवा है।
अच्छा,
मेरो घरमै मैले सारेर ल्याएको। यो यहाँदेखि लाइन मैले लगाएको लाइनै तपाईँको एक बोट दुई, त्यतिखेर मेरो साहबले 25-25 बोट रोप्नु भन्नुभएको थियो होइन, ठुलो पानी पऱ्यो अनि दुईजनाले हामीले 25 बोट रोपेर गएको हामी दिदी बहिनीले, मेरो बहिनी र मैले।
25 25 हो। ल कस्तो राम्रो जागेको छ अम्बाको
अनि यहाँदेखि उता ठ्याक्कै यहाँदेखि यता, अनि त्यो हाम्रो गङ्गा छ्यामा हुनुहुन्छ नि उहाँ र हामी चाहिँ ऊ त्यो के भन्छ दालचिनीको पत्ता त्यो लाइनमा हामीले रोपेको।
गङ्गा। ए देखिँदैछ देखिँदैछ हो।
हजुर, त्यो यति एरिया हामीले रोपेर झरेको है त्यो दिन चाहिँ हामीले यस्तो।
कस्तो खुसी लाग्छ अघि हेर्नु न, कस्तो राम्रो जागेको छ नि।
अनि कति विश्वास अनि त्यसरी यहाँ पानी पुग्दा रोपेको यसरी।
कस्तो राम्रो जागेको छ।
यहाँ थियो हाम्रो बाटो पहिलाको, अहिले बाटो कता गयो? उताबाट होला
यताबाट यताबाट बाटो, यताबाट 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 यताबाट
खोइ यता पहिलाको बाटो हाम्रो यही हो, तर यो खाएर यसरी चाहिँ राम्रो।
हैरान हुन्छ बिहा गर्नु
बाटो हाम्रो यताबाट छ है।
फेरि दाइ तपाईँलाई माया गर्ने
त्यो कुरो नगर्नु ल। अब
के भेट्नु खाएको?
के खाएको? दबाई खाएको होला हौ।
त्यहाँ के छ गर्न रहेछ,
कति वर्ष भयो दाजु? ए पहिला पनि सोधेको त मैले बिर्सेको, अहिले पो। हजुर,
25-25 बोट बिउको रोप्नै भन्नुभएको थियो, पानीले सकिन्न 25-25 बोट।
छाता चाहिँ मार, छाताले देखेन, अब त मार घाम छैन। ल हाम्रो दिदीबहिनीहरू, पहिला हामी बोट बिरुवा रोप्दाखेरि हिँडेको बाटो चाहिँ यही हो।
कुरा नगर्नु
यो बाटो भएर चाहिँ हामी अब खोल्सा तल खोल्सा हामी लाग्छौँ।
बिहा गर्नु हुँदैन,
माया लाग्छ हो पहिलाको भाउजूको हो।
लाग्दैन त।
हामीले डोकोमा बोकेर उकालो चढ्ने बाटो नै यही है।
के गर्ने दाजु?
ल भाइ हामी लाग्यौँ ल।
त्यो यस्तो भयो क्या, सुरुमा हजुरको त्यो माथि भुटिरहेको थियो होइन, हामी त अब त्यो त्यही भयो गाउँघरमा हेल्थ पोस्टमा लग्यो, त्यो डाक्टर त्यो आयो यसो रोकथाम गरिदिन्थ्यो,
ल यो हामी बिरुवा बोकेर हिँड्ने बाटो यही हो।
गर्यो।
अब यो बाटो भएर चाहिँ हामी झर्दैछौँ।
लिभर त्यस्तो हुँदा पनि माथि फुटिरहेको
लु त्यो नर्मल्ली लिनु हुँदैन रहेछ है दाजु।
के भयो है?
ए त्यो ढुङ्गा, त्यो कप्पर मिक्स ढुङ्गा नै हो।
अरे
अनि पछाडि साउनमा
हजुर
अब गाउँमा खेती गर्नुपर्ने, खेती सेती सकेर धरान झारेको,
हजुर
यता के गराउने भनेर लिएर लाने भनेर फेरि शनिबार भयो, फेरि सालीहरू यतै छ नि त सबै।
हजुर। तारा चाहिँ तपाईँको बहिनी हो?
माथिबाट जाउँ कि खोल्साबाट जाउँ?
होइन
यता खोल्साबाट जाउँ।
केही गर्दैन।
जान्छ।
ए
होइन, यता खोल्साबाट जाउँ। माथि निस्किन्छ।
त्यहाँ जाने
जहाँदेखि नजिक पर्छ त्यहाँदेखि हामी।
होइन,
यतादेखि निस्किनु न, यहाँबाट उता जाऊ न, बाटो खोल्छ खोल्छ होइन कि यहाँबाट
अस्ति हामी हिँडेको बाटो कुन हो?
अनि यहाँबाट उपरबाट ओह्रालो झर्ने जग्गा पनि छ छन चाहिँ।
बिराटार लागेको छ ठ्याक्कै।
हजुर।
फोक्सो के अरे लिभर त ड्यामेज भइसक्यो भन्छ मराएर। अनि कहाँ लाँदा ठिक हुन्छ भनेको इन्डिया लैजाऊ होइन, कलकत्ता लगेर 17-18 दिन
हजुर
ल, अब हामी
उपचार गरेपछि
हजुर।
कलेजो भयो भनेर
दाजु अनि कलेजो त रोप्दा पनि हुन्थ्यो त हौ।
ल त सुन्नु न, कलेजो त्यत्रो ड्यामेज होइन भन्दाखेरि इन्डियाको डाक्टरले
हजुर
वृक्षारोपण गरेको ठाउँलाई पदयात्राको बाटो माथिबाट हामी गइसकिसकेपछि हामी फेरि झर्दाखेरि दाहिनेपट्टिको बाटो तल सर्दुको खोल्सामा चाहिँ हामी झरेको छौँ।
एसियानले ठिक हुन्छ भने फेरि बरु छोराबाट क्या
हजुर।
र वृक्ष जुन जुन ठाउँमा रोपेको छ त्यो ठाउँमा चाहिँ हामी फेरि यसरी घुम्दै अवलोकन गर्दै हामी हिँड्दैछौँ।
आसन गर्नुपर्छ भनेर
ल, हेर्नु सक्नुहुनेछ कति ठुलो ठुलो भइरहेको छ वृक्षहरू, मजाले सप्रिएको छ।
पहिला चाहिँ अरे
त्यसै कारणले गर्दाखेरि अब आउने हाम्रो नाति पनातिको टाइममा चाहिँ यो कालै घनाघोर जङ्गल हुनेछ।
छोरा राखेर जानु मलाई बसेको छ।
पानीको मुहान क्षेत्रहरू प्रशस्तै मात्रामा यो स्थानमा जस पानी हुनेछ भनेर चाहिँ वृक्ष मेरो हर्क साम्पाङले
कुमार प्रधान भन्ने अहिले रिपोर्ट के भने तँलाई
रोप्नुभएको,
500
उहाँको अगुवाईमा सबै श्रमदाताहरूले रोपिएको हो। र
तेरो बिरामीले अपरेसन खानु सक्दैन, कलेजो त्यत्रो ड्यामेज छु,
तपाईँहरूलाई मैले यसरी देखाइरहेको छु, पारिपट्टि कति हरियाली, बिचमा
पछि आइज नगर्ने
अलिकति खोल्सामा डाँडा उठेको, त्योदेखि अलिकति पारी फेरि भित्ता, बिचको स्थानमा पहिला एकदमै झोडी जङ्गल थियो, बोट बिरुवा केही थिएन वृक्षहरू। अहिले चाहिँ यसरी यसको स्याहार सम्भार गरेर ल्याइसकिसके पश्चात वृक्षहरू प्रशस्तै मात्रामा यो ठाउँमा, अघि पनि माथि मैले देखाएँ, तेजपत्ता, अम्बा, आँप, एभोकाड, नास्पाती अनि रुद्राक्ष प्रशस्तै मात्रामा रोपेर हामीले रोपेका थियौँ। र यसरी प्रशस्त मात्रामा चाहिँ कति मजाले हरियो भएर जागेर आएको छ, कति खुसी पनि लाग्छ। र आउने दिनहरूमा जति पनि आउनुहुने यो क्षेत्रलाई अवलोकन गर्नुहोस्। स्वच्छ हावा, प्रशस्त मात्रामा अक्सिजन पनि पाइन्छ। बजारमा जति यहाँनिर अक्सिजन हुन्छ त्यति बजार क्षेत्रमा पाइँदैन, किन भन्दाखेरि यो ठाउँमा त पोल्युसन हुँदैन नि त। गाडी घोडा यसरी धुवाको पेट्रोलबाट निस्केको धुवाँ हुँदैन। त्यसै कारणले गर्दा पनि यो क्षेत्र एकदमै स्वास्थ्यवर्धक र एकदमै स्वास्थ्यको लागि राम्रो पनि, लाभदायक पनि छ। बजार क्षेत्रमा 50 वर्ष बस्नु र यो क्षेत्रमा 5 वर्ष बस्नु बराबर हो, किन भन्दाखेरि प्रशस्त मात्रामा अक्सिजन पाइन्छ, दूषित हावा पाइँदैन, स्वच्छ हावा पाइन्छ र शरीर पनि स्वच्छ हुन्छ, फोक्सोलाई पनि राम्रो हावा मिल्छ। त्यसै कारणले गर्दा बेला बेला यसरी पदयात्रा पनि हिँड्नुपर्छ, टुर ट्र्याकिङ पनि गर्नुपर्छ। मरेर लानु के छ आखिरीमा।
हरायो। तलै झरौँ, तलै झरौँ, खोला
बाटो यही हो, बाटो यही
यो बाटो यही हो,
हो बाटो
बाटो त यही नै हो, नपरेको हो यो माथि
म हिँडेर चाहिँ
नहिँडेर हो।
बाटो यही हो।
बिरुवा बोकेको बाटो यही हो।
हिँडौँ न हिँडौँ,
खोल्साले फाट्दै फाट्दै अगाडि
हराइँदैन हराइँदैन,
खै म हिँड्छु अगाडि।
म त
खोल्सामा झर्नुपर्छ।
आउनुभयो हजुर।
राजेश दाई, त्यो उ यहाँबाट यसो ओह्रालो झर्ने खोल्सा, उ यहाँबाट यसो मोड्नुपर्छ, खोल्सामा झरिन्छ।
भारी रहेछ बेर।
बाटो यही हो।
एउटा लट्ठी भन्छ।
ठिकै छ, हामीले के अरे एकदम अक्सिजन भएको जग्गामा आइपुगेको छौँ। किन भन्दाखेरि यहाँनिर जडीबुटीहरू पनि उम्रेको हुन्छ, त्यसको गन्ध सुगन्धले पनि हामीलाई सास प्रश्वासमा एकदमै फोक्सोलाई राम्रो हुनेछ। र हामीले जुन क्षेत्रमा वृक्षहरू रोपेको थियौँ त्यही क्षेत्रमा हामी आएको छौँ, तर बिरुवाहरू बढेर लपक्कै छोपेको कारण बाटो अलिकति छोपेको छ।
यो त कहिले फाँडिसक्छ हौ?
ए सकिहाल्छ नि।
उहिले गर्छ हौ कर्मचारीहरूले। यही त हो नि कर्मचारीहरूको काम।
र अब हामी खोल्सा झर्नेछौँ। खोल्साबाट चाहिँ सिधै खोल्साको बाटो हामी भएर चाहिँ तलतिर झर्नेछौँ। र
साँप यत्रो होस्, जुका चाहिँ नहोस् है साथी हो।
हेत्तेरिका, जुका होस् साँप चाहिँ नहोस्, बरु जुका चाहिँ होस् साँप नहोस्।
साँप त छस्सु गर्दा भागिहाल्छ नि, जुका त आफै।
होइन होइन होइन, जुका चाहिँ होस् साँप चाहिँ नहोस्। ल, आजको पदयात्रा साह्रै राम्रो रमाइलो भयो र वृक्ष रोपेको ठाउँ स्थानमा पनि हामी घुम्यौँ र अब हामी बगरमा झऱ्यौँ।
अँ
रोज गार्डन स्टार्टदेखि त आएको नि है। रोज गार्डनमा फुल यहाँ आयो होला। 4 नम्बर चाहिँ कहिले जाने त?
अँ जानुपर्छ नाना। अब हेरौँ, आज गलिएको छ हौ नाना।
भोलि के बार हो? भोलि त
भोलि के बार हो? बिहिबार हो कि के बार हो भोलि?
भोलि त मेरो बिहान बिहान पनि साफसफाई कार्यक्रम, बेलुका पनि। अहिले म त आउँदिनँ। अरे नआउनु त्यति टाढो छ नि, हाम्रो छ नि।
भोलि चाहिँ सरसफाइ कार्यक्रममा सबैजना उपस्थित भइदिनु हुन विनम्र अनुरोध पनि गर्दछु। र
सबभन्दा स्पेसल कृष्ण ठुलो कहाँ बसेर चिया खाने?
होइन, कहाँ पुग्न आँटेको छोरी चेली हो?
यही हो बाटो नै, यही हो बाटो, यही हो।
शीतल ठाउँमा बसेर चिया खाउँ न।
शीतलमा बसेर चिया खान्न,
ऊ तल छ शीतल, अलिक तल छ,
हावा आउनेमा है।
तलतिर छ अलिक शीतल।
उबी यता दिशा त
यहाँ अस्ति हामी बहिनीहरू गएको ए डाँडामा त हामी
ल, कति राम्रो एभोकाड हेर्न सक्नुहुनेछ यी यसरी एभोकाड, आँप, अम्बा।
फलफुल मान्छे कति बिक्री गर्छ होला है।
अब पछि त बहिनी हाम्रो छोराछोरीको पनि, छोराछोरीको नातिको पालामा त यहाँ त हामी बुढाबुढी भएर आउनुपर्छ है अम्बा आँप खानु।
दाँतै नबिर्सिनु है।
होइन, दाँत अर्को लगाएर भए पनि आउनुपर्छ नि।
नसक्दा त
हो नि। आज हाम्रो दिदीबहिनीहरू सबै खुसी भयो, किन भन्दाखेरि पहिला यो स्थानमा बिरुवा लिएर रोपेको सबैले आफूले रोपेकोहरू सबै हेरेर सबै झरेको छ।
पौडी खेल्नु पाए हुन्थ्यो है। आहा, पानी देखाउनु न।
यो होइन, यहाँ उ गर्नु, यो खाने पानी हो, मैला गर्नु हुँदैन। यो हामीले धरानमा खाने पानी नै यही हो। यहाँ मैला गर्नु चाहिँ हामी सबैले नै यहाँनिर रोकथाम गर्नुपर्छ, किनकि स्वास्थ्य नै।
अहिले साँच्चै कप्पर मिसेको थियो होला है बहिनी ढुङ्गामा
त्यो कप्पर मिसेकै ढुङ्गा हो यो त। अन्त तामा खाम हो नि त यो एरिया भनेको त। पहिला पहिला हाम्रो बाजे बराजुहरूले त यहाँ माथि
कतिले भेटेर लग्यो ढुङ्गाहरू, कतिले यत्रो यत्रो भेटेर लग्यो।
है।
चुनामा के अरे भट्टीमा हालेर चुना लगाएर पोल्थ्यो अरे कि, अनि तामा र के अरे फलाम निकाल्थ्यो अरे यहाँनिर। त्यो माथि नै
यत्रो यत्रो ढुङ्गा छ।
मैले पनि घरमा यत्रो यत्रो डल्लो चाहिँ लगेको छु।
पात जस्तै बनाउँछ हौ, के बनाएको यो?
यो झार हो, जडीबुटी। कोही गुलियो गनाउँछ, कोही अमिलो गन्ध हुन्छ, कोही पिरो पिरो गन्ध हुन्छ, त्यो सबै जडीबुटीहरू हो। त्यसै कारणले त जङ्गलमा हिँड्ने मान्छेहरूको स्वास्थ्य एकदमै राम्रो स्वास्थ्य हुन्छ भन्ने कुरा नै यही छ नि त। यी अब यहाँ अस्ति गोडिसकेको फेरि ढकमक्क भयो। उता पर शीतलमा पारी, उता पारी छ नि त हाम्रो शीतल बस्ने ठाउँ।
अलिक हावा आउने ठाउँमा है।
ल, अघि हामी पदयात्रा गएको बाटो ऊ पर देख्नुहुँदैछ त्यो। अहिले चाहिँ हामी यता देब्रेपट्टिको सर्दुको माथि पदयात्राको माथि जाँदाखेरि देब्रेपट्टिको बाटो भएर हामी झरेको हो, अघि दाहिनेपट्टिको बाटो। यो क्षेत्रहरू त हामीले प्रायः प्रायः सबै ठाउँ चाहिँ हामी वृक्षारोपण गर्दाखेरि हामी हिँडिसकेको, त्यसै कारणले गर्दा हामी यो ठाउँमा अल्मलिन्छौँ भुलिन्छौँ भन्ने कम चान्सेस छ। ल, अब सर्दुको बगर आइयो। यहाँनिर प्लान्टेसन हाम्रो के पो भन्छ हो यसलाई,
एभोकाडो ए उयो ड्रागन फ्रुट।
ड्रागन फ्रुटको यो बगरमा प्लान्टेसन पनि गरिएको छ। यसरी देख्न सक्नुहुन्छ प्रशस्तै। अब यो केही वर्ष पछाडि यहाँनिर प्लान्टेसन गरेको ड्रागन फ्रुटहरू फल्नेछ, फल लाग्नेछ। यसरी यो बगरलाई पनि सदुपयोगमा ल्याएको छ। अब हामी यो कञ्चनजङ्घा क्षेत्रमा प्रवेश गर्दैछौँ। त्यो पारिपट्टि भनेको अघि हामी हिँडेको पदयात्राको बाटो।
हावा आउने ठाउँमा। अब त उसतिरै पुग्छ होला हौ हावा आउने ठाउँमा त।
ल, हामी अब हाम्रो यहाँनिर एउटा हाम्रो पहिला हामी बसेर खाना पकाउने, पानी पर्दा ओत लाग्ने टहरा छ।
हावा आउँछ ठाउँ ऊ त्यो अस्ति अघि रेलिङ छ नि, हो त्यहाँ हावा आउँछ।
कञ्चनजङ्घा एरियामा आइपुग्यो।
कहाँ अरे? त्यो रेलिङ भएको ठाउँमा। कहाँ? लु यहाँ बसौँ न त। यहाँ यो रुखमुनि। एकछिन बिसामै निकाल्नु, निकालेर उसमा हाल्नु नि।
अब हाम्रो दिदीबहिनीहरू यो स्थानमा अलिक शीतल छ र यो स्थान हाम्रो बिसाउने ठाउँ पनि हो। यहाँनिर हाम्रो टोइलेट बाथरुमको ठाउँ छ, यहाँ बसेर ओत लाग्ने ठाउँ पनि छ।
त्यही त, अनि एउटा हावा छैन हौ।
यहाँ हामीले यसो भोक लाग्दाखेरि चामल ल्याएर पकाउने ठाउँ पनि छ।
तर यतिको साह्रो गर्मी पनि होइन, मौसमले साथ त दिएकै हो।
यहाँ धेरै बिरुवाहरू चाहिँ एकदमै राम्रो भएको छ। यो दृश्यमा हेर्नुहोस्, आँपको बोटहरू कति ठुल्ठुलो, 5 फुट 6 फुट, कटहरको, एभोकाडको, प्रशस्तै अम्बकको फल पनि लागिसकेको छ। जग्गा जग्गा त फल लागेर खाने लायकको पनि भइसकेको छ। र अम्बा चाहिँ यो मास्तिरपट्टि धेरै भएको थियो र यहाँनिर मैले पनि एकपल्ट आउँदाखेरि टिपेर खाएको थिएँ, मिठो पाकेको थियो। र यो क्षेत्रमा म अलिकति एकछिन चाहिँ मैले हिँडेर जस्तै तेजपत्ताको प्रशस्तै मात्रामा छ। अब आउने 4 वर्ष 5 वर्षपछि चाहिँ धरानमा चाहिँ तेजपत्ता चाहिँ भारतबाट चाहिँ आयात हुँदैन। यो धरानको संस्कृति पार्कमा जति पनि मेरो हर्क साम्पाङले वृक्ष रोपेको ठाउँ छ, त्यो ठाउँ स्थलमा चाहिँ तेजपत्ता प्रशस्तै मात्रामा रोपेको छ। आउने 4-5 वर्षमा चाहिँ मनज्ञ हुनेछ। त्यसै कारणले गर्दाखेरि यसरी कृषि उत्पादनलाई पनि मेरो हर्क साम्पाङले पूर्ण रूपमा ध्यान दिएर उत्पादनमूलकमा लाग्नु भएको छ। यो एउटा खुसीको कुरो पनि हो। सबैले यसलाई बुझ्ने, चिन्तन मनन गर्ने पनि गर्नुपर्छ। हामी जुन क्षेत्रमा हामी आइरहेका छौँ त्यो क्षेत्रमा तपाईँको डल्ले खोर्सानी पनि यसरी उम्रेको रहेछ, फलेको रहेछ, मैले देखाइरहेको छु। भात खाँदाखेरि यहाँनिर आउने हाम्रो दिदीबहिनीहरूले टिपेर खाँदा पनि हुन्छ। र आँप हेर्नुहोस्, धेरै ठुलो ठुलो भएको छ अम्बाहरू। हेर्नुहोस् यो क्षेत्रमा कति राम्रो, एकदमै राम्रो। कृषि उत्पादनमा पनि यसरी मनग्गै वृक्षारोपण साथसाथै फलदार कुरोहरू पनि रोपेर अब फल दिने बेला पनि भएको छ। देख्न सक्नुहुनेछ। मैले सबै दृश्यहरू निकालिरहेको छु। आँपको बोट त कोही त 10 फिटसम्म 12 फिटसम्म पनि भएको छ।
यो चाहिँ हाम्रो श्रम गर्नेहरू कोहीलाई बिरामी हुन्छ, कोहीलाई चाहिँ घामले ऊ हुन्छ अनि पानी पर्छ, त्यसको लागि चाहिँ यो ठाउँ चाहिँ यसरी बनाएर चाहिँ राखेको छ। यहाँ चाहिँ हाम्रो साथीभाइहरू यो बाटो हिँड्दाखेरि कसैलाई हिँड्नु सकेन भने आराम गर्छ, एकछिन रेस्ट गर्छ। अनि यहाँ काम गर्ने हाम्रो श्रमदाताहरूलाई भोक लाग्यो भने उनीहरूले चामल लिएर आएको हुन्छ, आफै पकाएर खाने पनि गर्छ। त्यो स्थानको लागि चाहिँ यो स्थान छुट्याएर एउटा बनाइदिनु भएको हो। र एकदमै मनमोहक सुन्दर अम्बा हेर्नुहोस्, हेर्नु सक्नुहुनेछ, अम्बा फल्नु सुरु गर्यो। हेर्नुहोस्, 2 वर्षमा, 2-2.5 वर्षमा अम्बा पनि फल्नु सुरु गर्यो। ल हेर्नुहोस्, गऱ्यो भने के चाहिँ हुँदैन रहेछ। ल हेर्नुहोस् त, यदि यो ठाउँलाई मेयर हर्क साम्पाङ नआएको भएदेखि, मेयर नभएको भएदेखि झोडी जङ्गलै हुने थियो नि त। यो यति भए पनि अम्बाहरू यसरी उत्पादन त हुने थिएन नि त। अब यो एउटा पशुहरूलाई पनि, पक्षीहरूलाई पनि उहाँहरू भोकै छ भने उडेर आएर खान्छ। यो क्षेत्रमा आउने पशुहरूलाई पनि भोक लागेको छ भनेदेखि यो खानेकुरोहरू खान्छ। र यो ठाउँमा हिँड्नुहुने सम्पूर्ण के अरे यो पदयात्रामा हिँड्नुहुने जति पनि महानुभावहरू हुनुहुन्छ उनीहरूलाई पनि भोक लाग्यो भने फलहरू पाएको छ भने टिपेर खान्छ भनेर चाहिँ यसरी रोपिदिनु भएको। तर पक्कै पनि यो ठाउँमा फल लागेको चाहिँ लानु पाइँदैन, झोलामा बसेर प्रशस्तै मात्रामा जति खान सक्छ खानु पाऊँ, खाओस् भनेर चाहिँ मेरो हर्क साम्पाङले पनि भन्नुभएको छ। अब अम्बा चाहिँ तपाईँको अब यही वर्षदेखि खाने पनि भएको छ। अघि मैले देखाएँ पनि चिचिलाहरू है, त्यत्रो भइसकेको छ। र यसरी विकास र कृषि उत्पादन कसरी गर्नुपर्छ भन्ने कुरो चाहिँ यहाँबाट पनि सिक्न सकिन्छ। यदि यो नरोपेको भए फल पनि नलाग्ने हो नि त। हेर्नुहोस् अम्बा यसरी, अम्बा यसरी प्रशस्तै मात्रामा अम्बाहरू चाहिँ फुलिरहेको छ, फल लागिरहेको छ, कोही पाकेको छ, पाकेर पनि हिजो अस्ति खाइरहेको छ। कसैलाई रोकटोक छैन। यति हो हाँगा नभाँचिदियोस्, नकाटिदियोस्, नभाँचिदियोस्, नमारिदियोस् र पाकेको कुरो टिपेर खाओस् सुरक्षितसँगले, फेरि अर्को वर्ष पनि खानु पाउनुपर्छ भनेर चाहिँ मेरो हर्क साम्पाङले सबैलाई भनिरहनु भएको छ।
हाम्रो उयसमा माथिल्लो क्षेत्रमा आएको थियो छाता
र यसरी हाम्रो दिदीबहिनीहरू एकछिन यो रेस्ट
आएको थियो अरे, सुनेको थिएँ, कुनै कसले लग्यो हिजो अस्ति टोपी बाँड्दा आएको छ छाता।
गरिरहेको छ, हेर्नु सक्नुहुनेछ।
छाता आउँछ उनीहरूलाई दिनुपर्ने नि होइन राखेर।
के अरे त्यो म त्यही दिन नभ्याएको कि फेरि त्यो दिन हाम्रो फेरि तालिम थियो।
र सबैले आराम गरिरहेको छ।
भ्याए पनि भएको पर्छै पर्थेन के।
माथि पदयात्राको बाटो हाम्रो कृष्ण बहिनी एकदम फुर्तिलो मान्छे।
हामीले त त्यही जस्तो जस्तो थियो त्यस्तै त्यस्तै थापेको हो।
कतिवटा आएको थियो अरे?
ल
45 कति आएको थियो लास्टमा, त्यहाँ त कति हामीलाई त पुगेन, त्यहाँ तिनजना चारजना पुगेन त।
सौभाग्यलाई ल फुलकुमारी,
स्वा तर दाजुले चेक गरेर मात्रै लाउनु, चेक गरेर मात्रै लाउनु।
राधिका बहिनी,
यो छट्यन के के पो भन्छ यसलाई? खोइ म चिन्छु यसलाई।
यो छतियन हो दिदी,
म चिन्छु अरे फेरि लाली गुराँस जस्तै लाग्छ।
म चाहिँ छतियन त छतियन भनेको मसिनो हुन्छ दाँत मोल्ने।
यो चाहिँ के हो त?
यसलाई शीतली रुख।
छत्तेन हो कि दत्तेन हो?
तल उस्तो ढन्की रोडमा पनि छ नि एउटा, त्यो के को रुख हो नि ढन्की छिर्ने त्यो क्याम्पदेखि उता जाने उहिले त।
ए दतियन पो त है त्यो भने यी शीतल भयो, यी बजाउनु पर्छ हौ।
लु बजाउँ न त, बजाउँ निकालिहालौँ।
अन्त
आइ तल र माथि गर्छ, एउटाले खाउँ भन्नु छोड्दैन, एउटाले करायो। खै ल्याऊ।
यी शीतल भयो, अघि त हाप्पिएर पो त।
ए
गायत्री बहिनीले लु बजाउन त यहाँनिर कहाँ खानुपर्छ भनेर लु अब सुरुवात गऱ्यो पो
लु बजाउँ, के कमी
चिनी लगाएको हो चिया?
हाम्रो दिदी बहिनीहरू।
मारे मैले त
खाँदैन होला।
लु
कडा हुन्छ हौ खाँदा हिँडेको बेला ग्लुकोज बगेको छ हुन्छ कि कडा कडा चिनी छैन, ठिक्क छ।
ए केही हुँदैन हौ कहिले, त्यही त हो।
के सुगर? होइन,
कडा चिनी छैन हौ, ठिकै छ।
ल हाम्रो दिदी बहिनीहरूले ए यहीँ खाइदिउँ भनेर लु
पानी छैन नि त।
हल्का छ।
बस्यो पो यहाँ हेर्नुहोस् लु।
हाम्रो सङ्गतमा अलिक नमिल्नु हुन्छ।
बेला बेला चुप्पा
राधिका बहिनी,
गर्मीले सबै भुत
गर।
फुलकुमारी बहिनी, कृष्ण बहिनी, सौभाग्य, गायत्री, राजेश।
बेला बेला
अब मेरो देखाउनु लागि चाहिँ म नै यहाँ लम्किनु पर्ला जस्तो छ अब एकछिन चाहिँ।
कसले ल्याएको नि चिया?
राधिका
ल्याउने बहिनीलाई धेरै धेरै धन्यवाद, राधिका बहिनीलाई।
खाने दिनेले के धन्यवाद, सधैँ ल्याइराख भन्नुपर्छ।
अनि यसरी लगाइदिनेलाई पनि
यो पनि खाने होला नि त।
खानु है।
धन्यवाद।
यो चाहिँ म चाहिँ अगाडि
यो पप
बाङ्गल सर
ल अब म पनि एकछिन देखा परेँ है यहाँनिर।
यो चाहिँ होला हौ, उता त नखाने।
ल हाम्रो बहिनीहरूसँग यसरी
पुग्छ पुग्छ पुग्छ। चिया पुगेन भने बाँडी खाम है।
हामी घुमेर आइपुग्यौँ।
हिँड्नु सास फेर्नै गाह्रो भयो।
यो माथि हाम्रो पदयात्राको
हाम्रो दाइलाई
खै त्यो फेरि भान्सेलाई पुगेन भने हो त्यो निकाल्नु न।
बाटोदेखि घुम्दै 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 हामी अहिले आइपुगेका छौँ।
तर बराबर बराबर
पुग्छ होला एक प्याकेट दुध।
र सबैलाई मैले यहाँ देखाइरहेको छु।
ताक्ते
ल यसरी
हरा ताक्ते।
ऊ रुमाल झारे के त्यो यो रुमाल झार्नेले त रुमाल नदिनु न।
मै हो बाङ्देल एमके भनेको। सबैलाई नमस्ते। मैले भ्लग
ओइ पर जा,
बनाइरहेको छु र
लु त्यसलाई चाहिँ अलिक उयो गर्नु।
मलाई धेरै कम देख्नुहुन्छ र अहिले फेरि म देख्नको लागि चाहिँ आइरहेको छु र यसरी यो भ्लग मार्फत।
दाजुलाई ल
हस् हस् हुन्छ, हस् हुन्छ। म
खाँदैन रहेछ।
खानु छ तपाईँ। ऊ त बहिनीलाई कम भयो।
होइन, मलाई नभए हुन्छ,
ऊ तपाईँलाई किन नभए भिडियोवालालाई।
होइन
ओइ पर जा, ल ल
तपाईँ लिनु न, म त त्यहाँबाट खाइहाल्छु। होइन होइन,
त्यो खा।
ल
ल ल खै
यो मलाई ज्यादा पनि हुन्छ होला। अब हामी
खाउँछु
भोक लागेन यत्रो हिँडेको।
एकछिन चाहिँ ब्रेकफास्ट
भात खाँदाखेरि हेर्नु न म कति खाँदो रहेछु भन्ने कुरो।
खानेतर्फ लागिरहेको छौँ।
आफ्नै हात आफ्नै जगन्नाथ, आफूलाई त फेरि भात खानै पछि भाउजू डल्लो नखाइ चित्त बुझ्दैन, गाउँको डल्लो।
हस् त, धन्यवाद सबैलाई।
त्यहाँ दिएको आधीभन्दा धेरै खायो।
निन्दा निन्दा
ऊ त्यो चक्कु चक्कु ठ्याक्कै खाना बसाउँछु होइन, कुकरमै बसाए पनि त्यो
ऊ त्यसले खाएन हौ। उता बस बस
कुकरमै बसाउने राइस कुकरमा पकाए पनि उनी चाहिँ त्यो डल्लो यति मुछ्छ नि, डल्लो लाउँछ नि, त्यहाँदेखि सबै सुटी लगाइदिन्छु अनि भरे ठ्याक्कै।
बस भनेको।
त्यो हाम्रोमा आउने रहेछ नि त यो होइन।
कुकरको मिठो हुन्छ है।
अँ कस्तो मिठो हुन्छ।
ए नाना उता भ्याउन
मागेको त्यसले बिचरा मागेको पो त त्यसलाई।
दिएको नि भयो
ए हो।
खाँदैन ऊ
भरे म यतिले पुग्छ है दिदी।
भुत्ला आउँछ। ल।
ए त्यो गुलियो।